हाम्रोमा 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 हाम्रोमा।
2072 साल बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यो दशैंले सम्पूर्ण नेपाली नेपालीमा भाइ भाइको सम्बन्ध कायम गरोस्, देशमा शान्ति र सुरक्षा कायम रहोस्। देश प्रदेश जहाँ जसरी जुन स्थितिमा रहनुभएको भए पनि सदा खुसी र सुखी रहनुहोस्। दुःख पीडा सधैँ टाढा रहुन्। मनले आँटेका कार्यहरूमा सधैँ सफलता मिलोस्। प्रगतिले सधैँ शिखर चुमोस्। लक्ष्मी माता सधैँ दाहिना रहुन्। दुर्गा माताले सबैको रक्षा गरून्। यही छ 2072 साल बडा दशैंको शुभकामना हाम्रा बा परिवार।
यो लफङ्गो छोराका नाममा मात्रै भएको रे, भारी यस्तै लोतालिङ्गै छ, केही अघि होइन।
म यहीँबाट खन्न सुरु गरेँ सुड्डो।
मेसानो भाती त कहाँको च्याइछ खनि, ल ल खन्न त पऱ्यो के अरे।
यस्तो झार छ सुड्डो,
पञ्चालाई खन्ने हो के अरे नि।
सुड्डोले पनि कति दुःख दिन्छ।
ए भगवान्, कस्तो लेखेर त्यो मलाई भावीले। अस्ति असुताला सेतो कपडा लाउने नानीले दुई बोतल पानी चढाएपछि होसाएको भन्थ्यो कान्छाले। त्यो पल्लाएर दुधे बालकोलाई के लान पर्यो थियो, बिचारीको चकेवा जस्तो जोडी थियो, न पति छ न बालको छ अहिले। यो भाइचालाले नि अरूसम्म दुःख दियो, किन दुःख दिन्छ चाहिँ दैव। अस्ति हाम्रो त्यो बालीले मलाई बगाएका हुन्थ्यो नि बरु। बिचरा अस्ति भर्खर भाइचालाले खुट्टो भाँचिएर बस्यो कि त्यत्री बिहा हार्ने बेला कि छोरीलाई बगाइदियो। अझै कति दुःख लेखेको छ दैव।
होइन है रकी, दसैँले मुख ताकिसक्यो, गाउँमा आएको नयाँ नौलो चाहियोस् भाइ, के विचार गरेछस्? पोहोर त मैले दसैँमा छ्यालब्याल हानिदिएकै हो, पार्टी पिङ पनि मैले हानिदिएकै हो, त्यही भएर केटाहरूले तैँले हानिछस् र हामीले चढ्न पाइन्छ भन्दै थिए, के विचार गरेछस् नि भाइ अहिले?
होइन हौ बोले सुड्डो, हाम्रा बा शिशिर कोइराला भन्दा ठुला छन्, आफूसँग फुटेको एक कौडी छैन।
ए साँच्ची बन्द पछाडि बुढालाई हस्पिटल आएपछि मैले भेटेकै छैन, गाह्रो साह्रो मानेका होलान्। पार्टीले सहयोग गर्छ भने त्यो बन्द पछाडि फुसेको टालो पनि सहयोग गरेन।
होइन, बुढोले गाह्रो साह्रो मानेको त छैन।
होइन, हाम्रा त एउटालाई घाउ लाग्यो भने अर्काले मलम लान्छन्। यति सानो टुकुरो देशलाई त्यो भारतले किन हटाउन पर्यो थियो?
होइन, के हान्दैछन् बुढाले बारीमा एक्लै?
त्यस्तै यो दसैँको बेला आएर नाकाबन्दी र साकाबन्दी गरिदिएछ। न तेल खान पाउनु छ न नुन खान पाउनु छ। हुन त हामी पनि यस्तै हौँ। यत्रो यो बारी के खान बाँधो राख्न पर्यो थियो। ए भगवान्, जे भए नि होस्, नेपाल र नेपाली सबैलाई सद्बुद्धि दियोस् प्रभु। यो जेठो कहाँ गयो कहाँ गयो, झन् कान्छो आइछ र यसो हातै साह्रो भइछ मलाई।
हामी राजा त छौँ, यो रौसीले मसँग खिसी खिसी गर्छ। यो एक बोतल रौसीले त आर्मिक होला त, तेरो र मेरो भाषा चौरा होला त।
तिमीलाई त क्यारी छ र इपी, हामीलाई परिसक्यो इपी।
के को इपी इपी भन्छ? तेरो बाबु राजा र घर पार्छन् खिसी खिसी, अनि हुन्छ इपी इपी।
ओइ इपी, के को खिसी खिसी हो? मलाई पेटमा तालमा बोलाएर आफ्नै पेटमा ताल पार्दैछौ होइन?
पेटमा ताल भए पौडी खेले गए भइहाल्यो नि तुइती।
ओ इल्टे सुटेको अगाडि खिसी खिसी नगर। किन तिमी र म जाम, तिमीलाई पुरै डुबाएर खिसी खिसी गरिदिन्छु म।
पिज्जा बर्गर छाडेर मलाई तिमीले ख्यासी ख्यासी चाहिँदैन। हिपी, बरु मलाई अस्तिको जस्तै यताउति मोमो खान लैजाउ न प्लिज।
हिप्पी तुइतीलाई डल्ला खुलाउन लैजाऊ न प्लिज।
बोबो नाटक पार्न पर्दैन, म नै त हो, मन भए लैहाल्थ्यौ नि, बरु म अर्कैसँग जान्छु यताउति।
हिप्पी तुइती त गयो त।
छोडी जानु थियो भने रुँदै साथ माग्यो किन? जोडेको नाता तोडेर गयो, जोडेको नाता।
खसी काटेको रेकर्ड छैन बले दाइ। हाम्रोमा त म 3 वर्ष अघि आउँदा एउटा बोकाले घामलाई पुऱ्याएका हुन् सुड्डोले।
वररे भन्छ नि छस्, वररे भन्छ नि छस्। भाइचाराले देश तहस नहस ल्याएको छ, सबैको धनजनको क्षति भएको छ। पतिका सिउँदो पुच्छिन्छन्, बिहान बा भन्दा बेलुका बा छैन बाढीले गर्दा। ओ भारतले नि यही बेला नाउबन्दी गरिदिएछ दसैँका मुख आएर। यस्तो बेला हामीले कसरी मनाउन सक्छौँ चाडपर्व?
ए बुढा, अरूको जे भए पनि हामीलाई त केही भएको छैन नि। हामीले किन दसैँ नमनाउने? हामीले त जसरी हुन्छ दसैँ मनाउनै पर्छ। यता खुसी कुरा नगर बुढा।
हो त नि बले दसैँमा त खसी त काट्नै पर्छ।
तँलाई लाताल थोप्ला, तँलाई लाताल थोप्ला। हामी सबै नेपाली होइन, के हिमाली के पहाडी के तराई, सबै दाजुभाइ होइन। एउटालाई दुःख पर्दा हामीले यसरी चाडपर्व मान्न मिल्छ? विदेश गएर आएको छोरो झन् केही संस्कार सिकेर आयो होला भन्छ त आफ्नै धर्म कर्म पनि बिर्सेर आएछ। सेवा नै धर्म हो भन्ने बिर्सिस् तैँले।
तिमी टाढा गए पनि मबाट तिमी।
हिप्पी
ढुङ्गो।
मलाई जसले नि खिची गर्छ, एकातिर त सुइटीले, एकातिर यो नाचे ढुङ्गाले। के आज यो छैन, के आज म छैन। ए ढुङ्गा सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल खेल्छ। यो चाहिँ मेरो गाउँमा पहिलो उठेको साथी मसँग खिची त। यो नाचे चप्पल पनि मलाई धेरै हो। मलाई छोडी तिमी के गर्छौ?
के म संस्कार सिक्न गएको हो र इन्डिया? सुड्डोको कुरा सुन्दा पनि मोड खराब भएर आउँछ। जे भने नि भन सुड्डो, यसपालिको दसैँ त ढोक्का मनाउने हो।
चुप लाग मरा। हामी सबै नेपाली, नेपाल हाम्रो साझा घर होइन। अर्कालाई दुःख पर्दा हाम्रो भोजपत्रहरू मिल्छ।
अति संविधान सभामा त नाचगान गरे, भोजभतेर गरे, तिमी को हो र त्यसको सेवा गर्ने?
यस्तो कुरा नहेर बाबु, यस्तो बुद्धि नेतालाई कहाँ हालिदिएको छ र?
खोइ के खोइ, मैले त सुड्डोको कुरै बुझ्न सक्दिनँ।
होइन, यो नचाहिँदो खर्च के गरेर गर्नु परेको छ? कसैको मुखमा पनि चामल छैन, बरु यो नचाहिँदो खर्च जोगाएर जम्मा बाढी भाइचालाई पीडितलाई दियो, उनीहरूको आधा पेट आउने थिएन।
बुढा, वास्तवमा तिमीले एकदम राम्रो कुरा गर्यौ। अस्तिको बन्दले नै हामीलाई खासै राम्रो गरेन। अब बैङ्कमा खाता खोलेर पैसा जम्मा हान्ने।
हुन्छ बले दाइ, आजैबाट सुड्डोको सपना साकार पार्न गाममा गएर पैसा उठाउँ। जाऊँ बले दाइ।
ल हुन्छ भाइ, जाऊ।
आज मेरा छोराहरूलाई सद्बुद्धि दियो भगवान्।
त्यो स्विटीले मसँग डेटिङमा आएर खिची खिची पारेर जानु पर्यो हेर्छु।
थुक्क कुकुर हो, रक्सी खाने हो तैँले, तैँले रक्सी खाने हो। वा भाइ, वा भाइ, वा पैसा उठाउनु गएछ, मुलुकका शान्तिमा न तैँले।
मेरो प्रिय बा तिमी
तपाईँले उता हिपी होस् कि लिपी होस्,
बाउ, मेरो तपाईँ यहाँ छौ बाउ, तिमी यहाँ छौ। कसैले के भन्यो भने हिप्पी छु, हिप्पी हिप्पी छु।
वा भर्खर इन्डिया चाहिँ आएको भाइ नेपाल सेवामा लान्छु भनेर भयो पैसा उठाउन गएछ। टिकट यस्ता
यो मेरो साथी
बा
मेरो सुटीलाई भगाइदिन्छ यसले, मारिदिन्छु यसलाई त अब।
उता
मेरो साथी बा, मेरो साथी।
ओ सुड्डो, छौ?
ए सुड्डो, यता आऊ, यता बाहिर आऊ। हेर, हामीले यत्रो पैसा सङ्कलन गरेर लिएर आएको। ल हेर यहाँ,
कति कति दिए।
सुन्छौ को कोले कति कति दे?
धेरै पैसा उठाएर लिएर आएछौँ। हेर, राम थारू 100 रुपियाँ, हरि लामा 50 रुपियाँ, विनोद चौधरी 1050 रुपियाँ। हेर त पैसा। रामे नेपाली 100 रुपियाँ, फत्ते भण्डारी 205 रुपियाँ, मिठोको बाले पनि 10 रुपियाँ दियो। थाहा छ तिमीलाई?
ल बाबु धेरै चटपटी 10,000 रुपियाँ ल्याउँथे।
तिम्रो नाम के हो बुढा?
श्रीधर आचार्य।
श्रीधर आचार्य।
हजुर।
कति रुपियाँ हो?
10,000 रुपियाँ हो बाबु।
आमा हो, कति राम्रो नोट हो त नि।
अब छैन भाइ, यी सबै खाली भएर छैन मसँग, छैन भाइ, त्यति हो भए चाहिँ दिएँ, सकियो।
ए सकियो।
ल बाँका लैजा, बाङ्का लैजा।
ल ल ल ल, ब्याङ्कमा हाल्ने हो, ब्याङ्कमा हाल्ने, सब ब्याङ्कमा हाल्ने।
ब्याङ्क हाल्नु।
ल खन्नु।
सब सब खानु पहिला।
अनि झ्यामझ्याम खन्न नाटक गरेर गरेछन्।
बल्ल मिल्यो।
ए खिच्दै खिच,
यो रियल नखिचेको खिचेको होइन नि फेरि।
होइन खिच के खिच,
ल ल ल
कहाँ सुटोले त्यति मजाले कहाँ खन्न जान्छ।
कोही कोही बेला चाहिन्छ।
कहाँ म त बसेर खन्ने कि उठेर खन्ने एकछिनलाई।
हो अलि धेरै बनाउनु पहिला।
उही यहाँ खन्यो।
तपाईँको डायलग बोल्नु पर्दैन।
ओइ हेपी हेपीको खिसी खिसी हो, मलाई पेटमा ताल बोलाएर आफ्नै पेटमा ताल पार्दैछ होइन?
स्विटीको पेटमा ताल भए पौडी खेल्न त्यहीँ गए भइहाल्यो नि।
भन सुइटीको पेटमा होइन, उसको पेटमा।
ए सरी सरी।
अरूलाई जे भयो भने हामीलाई त केही भयो छैन नि, हामीले किन नमनाउने दसैँमा? बिर्सिएर कान्छ के हो? कट।
के म संस्कार सिक्न गएको र इन्डिया? शुद्धको कुरा सुन्दा पनि मोड खराब हुन्छ। दसैँ त खोक्क मनाउने हो।
पखन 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 भन है, अनि हामीले क्यामेरा
त्यस्तो नि
तिमीहरूको कमजोरी न।
यो स्विटीले मसँग डेटिङ फेरि अहिले चाहिँको भाङ्ने, मसँग के को खिसखिस गर्नु परेछ।
ए बा ए बा बा फुत्त कुकुर हो, त्यसरी रक्सी खाएर आउँछ, दुःख खोजा हो।
हाँसे हाँसे हाँसे।